बोनी भयो गाइज, बोनी भयो, ए एउटा चाहिँ बोनी भयो। हेलो एभ्रिवान, के छ हालखबर? आयो तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन त। अनि आज चाहिँ धेरै दिनपछि मैले लङ भिडियो खिच्दैछु, रेडी गर्दैछु होइन। अनि आज चाहिँ हामी साँझको 9, 9:30 भइसक्यो, माछा मार्न जाँदैछौँ गाइज होइन। अनि आज तपाईँहरूलाई चाहिँ एउटा कुरा देखाउनु पाइरहेको थिएन मैले। आज मैले यो किने, यो होइन, यो गोप्रो किन्न सकेन नि त होइन, गोप्रो किन्न नसकेपछि यो किने। अनि यो चाहिँ यो लगेर जान्छु म आज माछा मार्न, किनकि माछा मार्ने बेलामा यसमा मोबाइल अड्डाएर अनि माछा मारेको भिडियो बनाउनु पऱ्यो नि त। आज भिडियो बनाउँछु मैले होइन, कन्टेन्ट त चाहियो नि त होइन। अनि गोप्रो किन्न सकेन, अनि यो किने होइन, यो किनेको। अनि ठिकै छ, यो मेरो रुम नदेखा, यस्तो केही मिलाएको छैन, यत्तिकै टेबल फाल्दा छ यहाँ होइन, ल्यापटप त्यहाँ त्यत्तिकै छ, यत्तिकै छ, मैले कपडा यहाँ यत्तिकै फालिदिएको छु। मेरो बुढी आयो भने त मलाई सिधै कट्टा हान्छ होला होइन, गाली गर्छ होला होइन। ल यो हेलमेट लगाउँछु, कस्तो देखिँदो रहेछ। अब यतिको लगाएर होइन, अनि यहाँ मोबाइल अड्डाएर अनि टक्क मोबाइल अड्डाउने हो। अनि त्यसपछि यसरी मार्दाखेरि यसरी देखिन्छ नि त यहाँ मुनि होइन। अनि जाम जाम हानेको एक्लै काम बन्ने हो नि त। म प्रकाश जाँदैछ, मेरो पेरुङ यो आज त्यो पेरुङ गचक्कै गर्नुपर्छ। ए हाम्रो भाउजू फेरि कति ल्याउने छ भनेर यस्तो आसिन हेर्नुपर्छ होइन।
काइते।
हो। को अरे नाम के अरे?
काइते। काइते त काइते।
होइन, दाइलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। दाइ तिलक दाजु, तिलक दाइ होइन तपाईँ?
काइते, काइते घटी हो।
ल अनि दाइ तिर देखाइदिनु न दाइ। तिर।
यहाँ डबल गरेर आउँछ।
चातेरी मेरो तिर दुईवटा लाइट हुन्।
मैले तिनवटा लाइट आउँछ।
चातेरी दुईवटा लाइट लगेर कहाँ हाल्ने हो? यहाँ यस्तो छ होइन, यसले दाइ एकचोटि ट्राई गरौँ।
काइते नाक्छु मान्दी।
ल अब चाहिँ म र प्रकाश दाइ गएँ। आज त प्रकाश दाइको र मेरो चाहिँ एक एक पेरुङ्गा भर्ने भन्ने च्यालेन्ज भइरहेछ, सकिन्छ कि नै होइन। अब माछा मान्छे त लोत मान्छे गएको छन्, यस्तो मान्छे गएको छन्, माटुने अघि नै गयो, उनीहरूले त एक एक पेरुङ्गा मारिसक्यो होला। एक पेरुङ्गा दाइ, यिनी पेरुङ्गामा 1 किलो अट्छ?
1 किलोभन्दा बढी अट्छ नि।
चातेरी ऊ त्यहाँ पर नि मान्छे को मान्छे गएको छन् त्यहाँ माछा मार्ला खान्, ऊ त्यता त्यता पनि माछा मार्ला खान्, त्यहाँ त जेसिबी लगाएको गाइज होइन। कस्तो यिनीहरू चाहिँ लोत के कस्तो भनेपछि दिउँसो लगाएपछि अब पाइन्न नि त कानुनी रूपमा होइन, इलिगल रूपमा राति राति यहाँ जेसिबी लगाएर ऊ त्यहाँ होइन बालो सालो उठाइराखन्। अब त्यही हो, गर्नेले गरिहाल्छन् होइन। अब यहाँ टेस्ट गर्दैछौँ। ल यहाँबाट दामी देखिँदो दाइ, किन त?
दामी देखिहाल्छ नि रातिमा।
हेर्नु त गोप्रो स्टाइल भइसक्यो। अब हामी चाहिँ यहाँबाट ऊ त्यहाँ पारी तिनीहरू छन् होइन, त्यहाँ नगएर यता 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 यताबाट मार्दै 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 माथि आउँछौँ। अनि माथिबाट चाहिँ कति माछा मर्छन्। ल अब चाहिँ हाम्रो यहाँ माछा यहाँ लगभग खोलामा आइसक्यौँ होइन, प्रकाश दाइ म। ल यहाँ त कसले सराल राखेको रहेछ यार। यो छ नि गाइस, यो सराल सराल राखेको रहेछन्, के परेको छ नि, यसरी माछा रिङ्छन्। उहाँबाट चाहिँ दौडिँदै आएको नि फेरि कसले सर यहाँ माछा छोपिदियो भने होला, त्यहाँदेखि दौडिँदै आएको छन् गाइस। यहाँ त कसले उठाएर फाल्दै रहेछ त दाइ, यो सराल त कसले उठाएर फाल्दै रहेछ त्यहाँ। ओए बाबु, यहाँ कसले जाल उठाएर सराल उठाएर फाल्दै खा? अँ यार बाबु यार, माछा पर्या देऊ न यार, एउटा गौडो पऱ्यो रहेछ यार यहाँ। ए यहाँ गौडो पऱ्यो रहेछ, यहाँ बुझ्नै पर्दैन नि त, यत्र यत्र बुझ्न छ नि त यहाँ। हेर त, कहाँ बाबु घर? कार्यक्रम बोनी भयो गाइज, बोनी भयो, ए एउटा चाहिँ बोनी भयो, एउटा चाहिँ बोनी भयो। हरियो परियो मेरो पेरुङ्गो गजक्कै भरियो। ओहो के हो यति राति यस्तो? चातेरी जिन्दगीमा हेर त, दुईजना भएपछि यस्तो फाइदा हुने रहेछ। चातेरी सानो भाइ हाई गर्दै यहाँ।
हाई गाइजहरू।
अँ कति मान्छे माछा देखाइदिए?
मैले ऊ त्यहाँ
खै माछा न साझा टिकिस ट्यास ट्यास। भयो माछा। साला माछै छैन नि यार। माछो माछो माछो। भयो माछा। चत्तरी टोलीहरू त कहाँ माथि माथि जान्छ त यार, एकैचोटि यार हुइँ हुइँ पार्ने यार, माछै छैनन्। अलि ठुल्ठुला सबलमा बुदुना प्वाँ प्वाँ पर्या भएपछि हो माछा मार्न पनि मजा आउँथ्यो होला यार। केही छैन, रित्तै छ।
आएन अघि माछा।
के बटा हाल्नेमा म लाइन्छु?
अब कहाँबाट घर जाने अब?
ए, दाइ कछुरो यत्रो
अहिले त बटा हाल्ने ल।
यो माछा छ, यी माछा।
खोइ, तेरो बटाल ल्यान ल्यान। तँलाई म भोलि एउटा चुइगम खुवाउला क्या, साँच्ची भने। चुइगम खाने कि नै? अनि ठिक छ, ठिक छ। अब आफ्नै मामाको छोरो भाइ भाइ भन्न मैले माया मान्न के अरे चुइगम दिउला दिला भन्ने तैँले ठिकै छ नि त। घर माछा घर लैनी के हार्नेस् र? मेरो मोबाइलमा चार्ज र पैसा चाहिँ कहिले हुन्नन् के फेरि, त्यही भएर मोबाइल चार्ज सकेको छ, फ्ल्यास पनि हाल्दैन राम्रो, म कालो झन् कालो देखाउँछ। अब प्रकाश दाइ उहाँ गइसक्नुभयो। अब हामी यति माछा मारेर थोरै थोरै यति यति माछा छन्। जात्रै टोली यहाँ बसेको रहेछ फेरि। Hello guys, very good morning, के छ हालखबर? अनि हिजो चाहिँ राति आइयो, मोबाइल पनि चार्ज सकिसक्यो होइन। अनि एकैचोटि अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि त्यही हो, म चाहिँ अहिले बिहानै बिहानै मकै गोड्न आइरहेको थिएँ। यहाँसम्म हामीले ऊ त्यहाँ परदेखि यहाँनिरसम्म मकै सकाइसक्यो। अब ऊ पल्लो छेउमा अलिकति मात्र मकै गोड्न बाँकी छ होइन। त्यो गोडेर 9 बज्न आँटिसक्यो, 9:15 बजीसम्म त सक्छ होला। म र भाउजू आएको छौँ, अनि सक्छौँ होला। हा हा हा, हेर्नु न चराको स्वरहरू। ए, यो कुरा चाहिँ आनन्द लाग्छ क्या ल, यो कुरा चाहिँ बबाल लाग्छ ल। सब मान्छेहरू बारीमै छन् नि, यत्रो जनमास सब बारीमा छ। यतातिर म यता अघि चाहिँ अझै धेरै थियो, गइसक्यो सकाएर कोही कोही। अनि यतातिर पनि गोडिरहन्। ए, जताततै मान्छे नै मान्छे छन्। मकै गोड्ने सिजन भइसक्यो नि त होइन। अनि तपाईँहरूकोतिर चाहिँ के भइरह? मकै त कतिकोमा त गोडेर सकाइसक्यो होला, कतिकोमा गोड्न बाँकी छ होला होइन। अब त्यो त अब पानी कुन समय पऱ्यो भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। अनि त्यसपछि त्यही हो, अब एकचोटिमा यो मकै गोडिसक्यो, एकचोटिमा पानी पऱ्यो भने चाहिँ यो मकै फेरि हर्लक्क हुन्छ नि त। अनि म सुर्खेत जाँदैछु नि त, सुर्खेत गएर आउने बेला त यो हर्लक्कै बढ्या हुन्छ होला। यो पानी पऱ्यो भने चाहिँ हर्लक्कै बढ्छ होला। अब पानी परेन भने त यत्रो यत्रै हुन्छ होला होइन, ठिकठाकै हुन्छ होला। पानी पऱ्यो भने त हर्लक्कै बढ्छ होला। सुर्खेत म कम्तीमा पनि 4 दिन बस्छु नि त, कम्तीमा पनि 4 दिन 5 दिन, एक हप्तै भनौँ न, एक हप्ता बस्छु नि त। अनि त्यहाँ कोही भेटिनु भयो भने भेट्नुपर्छ होइन त। फाइनली सक्यो 30 डिग्रीको तातो घाममा मकै गोडेर। ऊ त्यहाँदेखि यहाँसम्म अलिकति यता बाँकी थियो, अहिले त सकिसक्यो। पसिना पसिना चुन्छन्। जाम सोलिना, अघि नै सोलिना हाम्रो बारी गोड्न लाग्यो, कति सकिने रहेछ। अब सोलिनाको बारी खन्दिनँ, अब साँझ आउनुपर्छ। साँझ यसो रक्सी दुई चार बोतल रक्सी ल्याएर राख्नु होला, आइजान्छु म है। त्यो रक्सी बिना त आउँदिनँ। अहिले बिहा नगरेर सोलिना भए झन् खिचाउन मजा आउँथ्यो, बिहा गरेर सोलिनालाई के खिचाउने अरू धेरै, गइजान्छु। लोत गर्मी भएर आयो फेरि यो ज्याकेट पनि घ्वाम घ्वाम ज्याकेट पनि ओढाएर चाहिँ यो त पागल रहेछ भन्नु होला होइन। किनकि बिहान मैले यो हाफ गन्जी मात्र लगाएको थिएँ नि त, अनि के भन्छ तपाईँहरूले, त्यो मात्र लगाएको थिएँ, हल्का जाडो फिल भइरहेको थियो नि त। अनि यो अरू के भइरहेको कि यही झ्याम्मल ओढेर हिँडेको, यस्तो गर्मी भएर पौस्या यस्तो उम्सो गरेर कुरै छोडिदिनु। अब चाहिँ घर गएर टक्क हिजो ल्याएको माछा छ, माछा पकाउनु भयो आमाले, अनि त्यो माछासँग गम गम भोक लाग्यो होला, भात खानुपर्छ। कस्तो मिठो हुने रहेछ। अहिले चाहिँ मैले टन्न भात खाइसकेँ। अनि अघि म गर्न गएको थिएँ नि त, भोक लागिरहेको थियो।
मलाई
अनि एकछिन सुत्न लागेको थिएँ, फेरि यो आइगयो। अनि मैले के भने भनेपछि म घाममा डुल्दिनँ भाइ, म एक त अलिअलि तँभन्दा अलिअलि गोरो छु, म पनि तँभन्दा झन् कालो भइहाल्छु भने होइन। अनि कालो मान्छे झन् यसले फेरि स्वाट्या कुरा गरेको, स्वाट्या भनेपछि कस्तो भनेपछि अब काला मान्छेलाई घामले पनि जलाउँदैन, घाम पनि डराउँछ भन्यो होइन। अब म कालो छु होइन खासै, खै दाजु? तर म बराबर त हुँ।
म झन् म मस्त।
अनि त्यही भएर चाहिँ अहिले घाममा डुलिरहेको छौँ हामी। अब अहिले हाम्रो च्यालेन्ज छ यो, अहिले चाहिँ हाम्रो च्यालेन्ज छ कि घाममा को कालो हुन्छ भन्ने कुरा।
एकछिनमा थाहा हुन्छ।
एकछिनमा थाहा हुन्छ। ठिक छ गाइज होइन, त्यही हो, हिजो चाहिँ माछा मार्यो, अनि म गऱ्यो, हाम्रो काम चाहिँ चलिरहेको हुन्छ गाउँघरतिर। अब यिनीहरूले चाहिँ सबै फेरि खेतबारी सब अध्याय दिइसक्यो, अरूले गराउँछ होइन। अब हामी त अब दुखी मान्छे पऱ्यो, आफूले गर्नुपर्छ। त्यही छ गाइज।
अब नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला होइन। आजलाई यति नै, बाई बाई गरिदे।
Bye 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 bye.